Hello everyone, welcome to my YouTube channel. आजको भिडियोमा BSc सेकेन्ड इयर एप्लाइड स्ट्याटिस्टिक्सको TU syllabus, full TU syllabus हामीले डिस्कस गर्नेछौँ। साथै हामी मोडल क्वेसन कस्तो रहेको छ त्यो पनि हेर्नेछौँ अनि कुन कुन च्याप्टरबाट कति कति मार्क्सको क्वेसन सोध्छ भन्ने बारेमा पनि हामी डिस्कस गर्नेछौँ। सो भिडियो एकदमै लाभदायक छ, भिडियो अन्तिमसम्म हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब हाम्रो बीएससी सेकेन्ड इयर एप्लाइड स्ट्याटिस्टिक्समा हाम्रो फुल मार्क्स 50 हुन्छ अनि हाम्रो पास मार्क्स चाहिँ 18, हाम्रो 18 लिएपछि हामी पास हुन्छौँ। अब त्यस्तै गरी हाम्रो लेक्चर आवर्स चाहिँ हाम्रो कति छ? हाम्रो लेक्चर आवर्स चाहिँ हाम्रो 75 हुन्छ। अब हाम्रो फर्स्ट च्याप्टर रहेको छ मेथड अफ डाटा समराइजेसन, जसमा हामीले review of basic concept of statistics, scale of measurement अनि data distribution, diagrammatical and graphical presentation of data अनि measure of central tendency, measure of dispersion, measure of skewness अनि मेजर अफ कुर्टोसिसको बारेमा डिस्कस गर्छौँ। जसमा हाम्रो यो फर्स्ट च्याप्टरबाट हामीले कहिलेकाहीँ 15 मार्क्सको पनि सोधेको छ अनि कहिलेकाहीँ हाम्रो 25 पनि यही च्याप्टरबाटै सोधेको छ। हाम्रो पास हुने मार्क्स चाहिँ कहिलेकाहीँ सोधेको छ यसैदेखि। अब मैले कति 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 मार्क्स सोध्छ भने मैले ओल्ड इज गोल्ड हेरेर यसरी आकलन गरेर लिएको, मैले कति मार्क्सको क्वेसन सोध्छ भन्ने चाहिँ। सो हाम्रो जस्तै हामीले ओल्ड इज गोल्ड हेर्दाखेरि हाम्रो मेथड अफ डाटा समराइजेसनबाट हामीलाई कम भनेको हाम्रो 10 मार्क्सको हामीलाई सोधि नै राखेको छ। हाम्रो 2000 ओसीमा, 2000 ओसीको पेपरमा हाम्रो कति 15 मार्क्समा हाम्रो फर्स्ट च्याप्टरबाट सोधेको छ। त्यस्तै गरी यो हाम्रो कम भनेको हाम्रो 10 मार्क्सको क्वेसन हामीलाई सोधेरै छोड्छ। अनि त्यस्तै गरी हाम्रो बढी भनेको हाम्रो 25, कहिलेकाहीँ 20, अनि बढी भनेको 15 मानौँ, 15 मार्क्सको क्वेसन चाहिँ सोध्छ। अनि एभरेज अर्थात् हाम्रो मिनिमम चाहिँ हाम्रो 10 मार्क्सको क्वेसन सोध्छ हाम्रो मेथड अफ डाटा समराइजेसनबाट हामीले ओल्ड इज गोल्ड हेऱ्यौँ भने। अनि त्यस्तै गरी हाम्रो रहेको छ टूमा रहेको छ कोरिलेसन। कोरिलेसनभित्र हाम्रो Karl Pearson correlation, Spearman rank correlation अनि केन्डल टाउ कोरिलेसन छ। यसबाट हामीले कहिलेकाहीँ हामीलाई 5 मार्क्सको क्वेसन सोधेको थियो, तर धेरै जसो यसबाट चाहिँ हामीले सोध्दैन, तर 5 मार्क्सको क्वेसन चाहिँ हाम्रो यसदेखि सोध्ने गरेको पाइन्छ। कहिलेकाहीँ सोध्छ यसबाट, सधैँ चाहिँ हामीले सोध्दैन। सो हाम्रो यो कार्ल पर्सन कोरिलेसन र स्पियरम्यान ऱ्याङ्क कोरिलेसन अनि केन्डल टाउ कोरिलेसन छ। एकदमै सजिलो च्याप्टर पनि छ। अनि च्याप्टर थ्रीमा रहेको छ हाम्रो method of data modelling. Method of data मोडलिङबाट हामीलाई चाहिँ 10 मार्क्सको क्वेसन हरेक वर्ष हाम्रो 10 मार्क्सको क्वेसन सोधि नै राखेको हुन्छ। एकदमै इम्पोर्टेन्ट छ मेथड अफ डाटा मोडलिङ भन्ने च्याप्टर। हामीले ओल्ड इज गोल्ड हेऱ्यौँ भने हामीलाई 10 मार्क्सको क्वेसन चाहिँ यसबाट सोधि नै राखेको हुन्छ। सो हाम्रो यसभित्र के के पढ्नुपर्ने हुन्छ यो हेरौँ। Principle of ordinary least square OLS अनि linear regression up to 3 variables अनि method of fitting of first and second degree equation अनि exponential curve, partial and multiple correlation अनि एनालाइसिस अफ द रेसिडियल्स अनि Fisher's decomposition of total sum of square अनि coefficient of determination and its interpretation भन्ने हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। अब च्याप्टर फोरमा जाऊँ। हाम्रो च्याप्टर फोरमा रहेको छ एनालाइसिस अफ क्याटेगोरिकल डाटा। अब एनालाइसिस अफ क्याटेगोरिकल डाटाबाट हामीलाई 5 मार्क्सको क्वेसन सोध्छ। हामीले ओल्ड इज गोल्ड हेऱ्यौँ भने हामीले 5 मार्क्सको क्वेसन सोधेको छ र कहिलेकाहीँ सोधेको छ यसबाट। त्यति धेरै जस्तै हामीलाई कन्टिन्यू हामीलाई सोधि नै राखेको छैन, सोधेको छैन। यस च्याप्टरबाट हामीलाई 5 मार्क्सको क्वेसन कहिलेकाहीँ सोधेको छ। सो हाम्रो यसभित्र के के पढ्नुपर्ने रहेछ यो हेरौँ। एनालाइसिस अफ क्याटेगोरिकल डाटाबाट हाम्रो एउटा हाम्रो class frequencies, relation between class frequencies, consistence of data, condition for consistency of data, independence and association of attributes अनि Yule's method and coefficient of contingency. अनि हाम्रो रहेको छ हाम्रो त्यस्तै गरी हाम्रो रहेको छ युल्स कोफिसिएन्ट अफ कोलिगेसन अनि Pearson coefficient of contingency and their interpretation भनेर हाम्रो यिनी रहेको छ पढ्ने कुराहरू। अनि हाम्रो रहेको छ फाइभमा, हाम्रो रहेको छ च्याप्टर फाइभमा रहेको छ हाम्रो एकदमै राम्रो टपिक अनि हाम्रो एकदम सजिलो पनि छ यो इन्ट्रोडक्सन टु प्रोबाबिलिटी, जसबाट हामीलाई इक्जाममा हामीलाई कति मार्क्सको क्वेसन सोध्छ भन्दाखेरि हामीलाई 5 मार्क्सको क्वेसन सोध्छ। हामीले ओल्ड इज गोल्ड हेऱ्यौँ भने हरेक वर्ष हामीलाई 5 मार्क्सको क्वेसन अनि कहिलेकाहीँ 5 प्लस 5 10 मार्क्सको क्वेसन पनि सोध्छ। सो हाम्रो 5 मार्क्सको क्वेसन चाहिँ हाम्रो यसबाट सोधि नै राखेको छ। सो अहिले पनि सोध्न सक्छ अनि सोध्छ नै। यो एकदम इम्पोर्टेन्ट च्याप्टर छ अनि छोटो मिठो च्याप्टर पनि हो।
यसभित्र हामीले के के पढ्छौँ? बेसिक कन्सेप्ट अफ प्रोबाबिलिटी अनि fundamental rules of probability, marginal अनि जोइन्ट एन्ड कन्डिसनल प्रोबाबिलिटिज अनि concept and application, only focus on numerical problem भनेको छ। सो हाम्रो यो च्याप्टर 5 इन्ट्रोडक्सन टु प्रोबाबिलिटीबाट हामीलाई 5 मार्क्सको क्वेसन सोधेको हुन्छ। हामीलाई ओल्ड इज गोल्ड हेऱ्यौँ भने। अब हाम्रो रहेको छ च्याप्टर 6मा रहेको छ हाम्रो probability distribution. So probability distribution रहेको छ हाम्रो नम्बर 6 अर्थात् च्याप्टर 6 रहेको छ प्रोबाबिलिटी डिस्ट्रिब्युसन, जुन हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले प्रोबाबिलिटी डिस्ट्रिब्युसन पनि एकदमै इम्पोर्टेन्ट छ होइन। हामीले ओल्ड इज गोल्ड हेऱ्यौँ भने प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट हामीलाई कहिले हामीलाई 5 5का हाम्रो दुईवटा जस्तै 10 मार्क्स 5 5 गरे हाम्रो 10 मार्क्सको क्वेसन सोधेको छ। अनि कहिलेकाहीँ हाम्रो 5 प्लस 10 अर्थात् हामीलाई लङ क्वेसनमा अरू सर्ट क्वेसनमा 5 अनि लङ क्वेसनमा हाम्रो 10 गरेर 15 मार्क्सको क्वेसन पनि सोधेको छ। सो यो च्याप्टर पनि एकदमै इम्पोर्टेन्ट छ। तर ओल्ड इज गोल्डबाट हेऱ्यौँ भने हामीलाई तर हामीलाई 15 मार्क्स र हाम्रो 10 मार्क्सको सोधेन भने हाम्रो 5 मार्क्सको चाहिँ स्योर सोध्छ यो च्याप्टरदेखि। हाम्रो धेरै जसो चाहिँ हाम्रो 5 मार्क्सको क्वेसन, कहिलेकाहीँ 10 मार्क्सको क्वेसन चाहिँ हाम्रो यसदेखि प्रायः जसो सोधि नै राखेको हुन्छ ओल्ड इज गोल्ड हेऱ्यौँ भने। सो यस च्याप्टरभित्र हामीले पढ्नुपर्ने कुराहरू रहेको छ binomial distribution, Poisson distribution, normal distribution and application without derivation, focusing on numerical problem भनेको छ होइन। हाम्रो धेरै जसो चाहिँ हाम्रो थ्योरीहरू चाहिँ आउँदैन यो एप्लाइड स्ट्याटिस्टिक्सबाट, कम मात्रामा आउँछ, तर हाम्रो न्युमेरिकल गर्नु नै पर्ने हुन्छ। अनि हाम्रो रहेको छ च्याप्टर 7मा रहेको छ पोइन्ट अर्थात् इस्टिमेसन भन्ने रहेको छ होइन। यो पनि एकदम छोटो मिठो राम्रो च्याप्टर छ, जस अन्तर्गत जसमा हाम्रो 5 मार्क्सको क्वेसन हामीलाई इक्जाममा हाम्रो ओल्ड इज गोल्ड हेऱ्यौँ भने 5 मार्क्सको क्वेसन चाहिँ यस इस्टिमेसनबाट सोध्ने गरेको पाइएको छ, पाइन्छ। अब हाम्रो रहेको छ पोइन्ट एन्ड इन्टरभल इस्टिमेसन अनि confidence interval for mean and proportion भन्ने छ हाम्रो इस्टिमेसनबाट पढ्नुपर्ने कुराहरू चाहिँ। अब हामी नम्बर च्याप्टर 8मा जाऊँ, हाइपोथेसिस टेस्टिङ होइन। यो हाइपोथेसिस टेस्टिङ एकदमै महत्त्वपूर्ण च्याप्टर छ। यसबाट हामीलाई यसबाट जस्तै हाइपोथेसिस टेस्टिङ होइन, यसमा हामीले नन प्यारामेट्रिक प्यारामेट्रिकका कुराहरू गर्छौँ होइन, जेड टेस्ट टी टेस्टका कुराहरू गर्छौँ हामीले। यस च्याप्टरबाट हामीलाई धेरै जसो हामीलाई क्वेसन्स हामीले सोधि नै राखेको हुन्छ, यस नछुटाइ सोध्छ। यो हाइपोथेसिस एकदमै इम्पोर्टेन्ट छ। हामीलाई 20 मार्क्सको क्वेसन पनि सोध्छ, 20 मार्क्सको पास हुने अङ्क नै हाम्रो यस हाइपोथेसिस टेस्टिङबाट पनि सोधिराखेको पाइन्छ। तर कम भनेको हामीलाई चाहिँ 15 मार्क्सको क्वेसन चाहिँ यो हाइपोथेसिस टेस्टिङबाट हामीलाई सोधि नै राखेको हुन्छ। सो यो हाइपोथेसिस टेस्टिङ एकदमै महत्त्वपूर्ण छ। योभित्र हामीले के के पढ्नुपर्ने हुन्छ यो हेरौँ। Types of statistical hypothesis, null and alternative hypothesis अनि type first and type second errors अनि लेभल अफ सिग्निफिकेन्स अनि critical value and critical regions, concept of p value and use of p value in hypothesis testing, step used in testing of hypothesis अनि own sample test for mean and normal population अनि for known and unknown variance, test for proportion, test for difference between two means and two proportion अनि पेयर्ड स्याम्पल अनि टी टेस्ट अनि two independent sample test for variance of normal population अनि relationship between hypothesis testing and confidence interval अनि one way and two way ANOVA अनि test of significance of simple correlation and regression coefficient भनेर हाम्रो यिनी धेरै नै टपिकहरू रहेको छ हाम्रो, जसमध्ये हाम्रो जस्तै Z test, T test, F test एकदम इम्पोर्टेन्ट छ अनि काई स्क्वायर टेस्ट एकदमै इम्पोर्टेन्ट छ। यो टेस्टिङ अफ हाइपोथेसिस अर्थात् हाइपोथेसिस टेस्टिङबाट हाम्रै मिनिमम 15 मार्क्सको क्वेसन चाहिँ सोधि नै राखे। ओल्ड इज गोल्ड हेर्दाखेरि हामीलाई कहिलेकाहीँ हामीलाई यसबाट चाहिँ हाम्रो 15 मार्क्सको क्वेसन सोधेको छ, तर नछुटै क्वेसन चाहिँ सोध्छ है यसदेखि। तर हाम्रो 25 मार्क्सको पनि हाम्रो यसैदेखि सोधि नै राखेको छ। सो हाम्रो 15 मार्क्सको चाहिँ यो हाइपोथेसिस टेस्टिङबाट चाहिँ सोधि नै राखेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ अनि लङ च्याप्टर पनि छ यो। अनि त्यसै गरी हाम्रो रहेको छ अर्को लास्ट च्याप्टर, च्याप्टर 9मा रहेको छ हाम्रो non parametric test. Non parametric test होइन, यो नन प्यारामेट्रिक टेस्टमा हाम्रो काई स्क्वायर टेस्ट मैले भर्खर भने नि, काई स्क्वायर टेस्ट हाम्रो जस्तै हाइपोथेसिस टेस्टिङबाट हाम्रो जस्तै हाम्रो जेड टेस्ट, टी टेस्ट अनि एफ टेस्टका कुराहरू पढ्नुपर्ने हुन्छ, एकदम महत्त्वपूर्ण छ भने नन प्यारामेट्रिकबाट काई स्क्वायर टेस्ट एकदमै इम्पोर्टेन्ट छ, हामीलाई इक्जाममा सोधि नै राखेको हुन्छ। सो काई स्क्वायर टेस्ट हामीलाई कहिलेकाहीँ 5 मार्क्सको अनि कहिलेकाहीँ 10 मार्क्सको क्वेसन चाहिँ सोधि नै राखेको हुन्छ। नन प्यारामेट्रिक टेस्टबाट कहिलेकाहीँ सोधि नै धेरै जसो सोधिराख्दैन, तर कहिलेकाहीँ हामीले 5 मार्क्सको अनि 10 मार्क्सको सोधि नै राखेको हुन्छ यसबाट।
कहिलेकाहीँ। अब यसमा चाहिँ इम्पोर्टेन्ट भनेको काई स्क्वायर टेस्ट एकदम इम्पोर्टेन्ट छ। अनि यसभित्र के के पढ्नुपर्ने हुन्छ? Need of applying non parametric test, run test, sign test, median test, Mann Whitney U test, Kruskal test अनि काई स्क्वायर टेस्ट अनि test for independence of attributes and test for goodness of fit focusing on numerical problem भनेको छ होइन। सो हाम्रो यिनी च्याप्टरहरू रहेका छन्। कति टोटल हाम्रो कति हाम्रो 9वटा च्याप्टर रहेछन् हाम्रो एप्लाइड स्ट्याटिस्टिक्समा। अनि टोटल लेक्चर आवर्स चाहिँ 75 रहेछ। सो हाम्रो पास हाम्रो 18 हो, हाम्रो पास हुने हाम्रो 18 हो होइन। अब हाम्रो दुई चारवटा हामीले च्याप्टरहरू पढ्यौँ। हाम्रो फर्स्ट च्याप्टर यो नबिराइकन हामीले यो मात्रै पढ्यौँ, यो मात्रै पढ्यौँ भने मिनिमम 10 मार्क्स आउँछ। अनि त्यस्तै गरी मेथड अफ डाटा मोडलिङ यो पढ्यौँ भने हाम्रो त्यो माथिको 10, यो हामीलाई कम भनेको 5 मार्क्सको हामीले सोधि नै राखेको हुन्छ, 5 मार्क्स भयो। अनि त्यस्तै गरी हाम्रो इन्ट्रोडक्सन टु प्रोबेबिलिटी होइन, यो पढ्यो भने यो 5 मार्क्सको सोध्छ, 20 मार्क्स आइहाल्यो, पास हुन सजिलो छ। सो यो च्याप्टरहरू पनि एकदमै सजिलो छ, मैले भर्खर भने होइन। के के च्याप्टर रहेछन्, एउटा method of data summarization, correlation अनि मेथड अफ डाटा मोडलिङ अनि analysis of categorical data, introduction to probability अनि probability distribution, estimation, hypothesis testing र नन प्यारामेट्रिक टेस्ट भन्ने रहेछ। एकदमै यति नै हुन्। मैले इम्पोर्टेन्ट क्वेसन पनि, इम्पोर्टेन्ट च्याप्टर पनि मैले भनिसकेको छु, ती नै हो। अब हामी मोडल क्वेसनतिर जाऊँ। अब मोडल क्वेसन कस्तो हुन्छ त, अब हाम्रो मोडल क्वेसन कस्तो छ यो हेरौँ एकपटक। अब हाम्रो यस्तो छ मोडल क्वेसन। मैले 2080को पेपर लिएको छु रेगुलरतर्फ। हाम्रो 2079, 78 अनि 77 सबै हाम्रो यस्तै मोडल क्वेसन, यस्तै मोडल क्वेसनमा आधारित क्वेसनहरू नै सोधेको हुन्छ। सो मोडल क्वेसन मैले 2080को लिएर आएको छु। हाम्रो यस्तो हुन्छ, हाम्रो के भनेको हुन्छ सुरुमा त्रिभुवन युनिभर्सिटी अब 2000 जस्तै यस्तो कुन इयरमा दिन लाग्नुपर्छ तपाईँले इक्जाम त्यही जो लेखेको हुन्छ। So level bachelor level four years science and technology second year applied statistics भन्छ। अनि त्यसपछि फुल मार्क्स हाम्रो 15 अनि टाइम चाहिँ हाम्रो 2 आवर्स हुन्छ। 2 आवर्स हाम्रो फुल मार्क्स 50 अनि पास मार्क्स 80 हो। अनि हाम्रो टाइम चाहिँ धेरै नै हुन्छ भनौँ, जे होस् हाम्रो सधैँ सबै क्वेसन नै भ्याउन सक्छ भने जस्तै 2 घन्टामा 2 आवर्स छ। सो अब हाम्रो ग्रुप एमा हाम्रो कस्तो हुन्छ भन्दाखेरि हाम्रो ग्रुप एमा हाम्रो यता सुन्नुहोस्, ग्रुप एमा हाम्रो कतिवटा क्वेसन, हाम्रो 5 मार्क्सको क्वेसन, जस्तै हाम्रो ग्रुप एमा हाम्रो यता सुन्नुहोस् 55 मार्क्सको क्वेसन सोध्छ, जसमध्ये हामीले एउटा क्वेसन चाहिँ अर हुन्छ। सो हाम्रो 30 मार्क्सको क्वेसन भयो, 30 मार्क्सको क्वेसन गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी हाम्रो ग्रुप बीमा चाहिँ हाम्रो कति 30 मार्क्सको क्वेसन सोधेको हुन्छ होइन, 30 मार्क्सको क्वेसन सोधेको हुन्छ, तर हाम्रो एउटा अर हुन्छ। सो हाम्रो 20 मार्क्सको क्वेसन सोधेको हुन्छ, यता 30 अनि 20 गरेर 50 भइहाल्यो। अब हेर्नुहोस् यहीँ चाहिँ हेर्नु, ग्रुप एमा हाम्रो मैले कति भनेको थिएँ, 30 मार्क्सको क्वेसन सोध्छ, 30 मार्क्सको क्वेसन सोध्छ। हाम्रो टोटल क्वेसन चाहिँ हाम्रो 7वटा सोध्छ, तर एउटा चाहिँ अर हुन्छ। सो हाम्रो अब एउटा क्वेसन गरे बापत चाहिँ हामीले 5 मार्क्स हुन्छ। अनि त्यस्तै गरी हाम्रो ग्रुप बीमा चाहिँ हाम्रो कति, हाम्रो ग्रुप बीमा यहीँ हेर्नु देख्न सक्नुहुन्छ, हाम्रो ग्रुप बीमा हामीले कति 20 मार्क्सको क्वेसन सोधेको हुन्छ, 3वटा हाम्रो 10 10 मार्क्सको क्वेसन सोधेको हुन्छ, तर 3वटा मध्ये हामीलाई दुईवटा गर्नुपर्ने हुन्छ। अब देख्नुहोस्, अब हाम्रो यहाँ कस्तो क्वेसनहरू दिएको छ यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो के भने एटेम्प एनी 6 क्वेसन भनेको छ होइन, यो मेथड अफ डाटा समराइजेसनबाट हाम्रो सोधेको छ। हाम्रो 2018मा पनि देख्न सक्नुहुन्छ है, 2018मा पनि हाम्रो मेथड अफ डाटा समराइजेसनको क्वेसन हो, यो 5 मार्क्सको क्वेसन भयो। अनि हाम्रो अर्को देख्न सक्नुहुन्छ हाम्रो 10 मार्क्समा पनि सोधेको छ होला, हाम्रो 10 मार्क्समा पनि सोधेको रहेछ। हेर्नुहोस् है, 10 मार्क्समा पनि सोधेको छ हाम्रो कति, यो appropriate measure of central tendency, dispersion and skewness, interpret the result भने हामीलाई 10 मार्क्सको गरेर हाम्रो 15 मार्क्सको छ, हाम्रो फर्स्ट च्याप्टरबाटै सोधेको छ। सो मैले फर्स्ट च्याप्टरको भिडियो बनाएको छु, day 1, day 2, day 3, day 4, day 5 भनेर। एकदमै इम्पोर्टेन्ट छ, फर्मुलाहरू मैले त्यहाँ मजाले डिस्कस गरेको छु अनि क्वेसनहरू पनि सल्भ गरेको छु। 2071देखि 2079 ओसीसम्मका क्वेसन नै गरेको छु। सो एकदम सजिलो च्याप्टर पनि छ, तिनी भिडियो एकपटक युट्युबमा गएर हेर्नुहोला, अर्थात् यसै च्यानलमा गएर हेर्नुहोला, मैले प्लेलिस्ट पनि बनाइदिएको छु। यस्तो तरिकाले हाम्रो क्वेसन सोध्दो रहेछ होइन। अनि त्यस्तै गरी हाम्रो रहेको छ टूमा हाम्रो रहेको छ यस्तो क्वेसन सोधेको छ, define mutual exclusive event and independent events भने यसरी हाम्रो सोधेको छ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले।
आफै स्क्रिनसट पनि लिन सक्नुभयो। बाइनोमियल डिस्ट्रिब्युसन भनेको छ थ्रीमा, यस्तो राम्रो राम्रो क्वेसनहरू सोधेको छ हाम्रो। अनि फोरमा हाम्रो चाहिँ इन्टरभल इस्टिमेसनबाट सोधेको रहेछ, पोइन्ट इस्टिमेसन यस्तोबाट सोधेको छ। सबै च्याप्टर एकदम इम्पोर्टेन्ट छ मैले भनेको। अनि level of significance in testing of hypothesis भनेको छ। यो last chi square test hypothesis testing हाइपोथेसिसबाट हामीलाई सोधेको क्वेसन हो त्यो। अनि सिक्समा रहेको रहेछ हाम्रो ड्राइभिङ स्कुल, यसरी हाम्रो सोधेको रहेछ होइन। लेभल अफ सिग्निफिकेन्स भनेर यसरी सोधेको छ हाम्रो हाइपोथेसिस टेस्टिङबाट नै, हाइपोथेसिस टेस्टिङ र अर्को नन प्यारामेट्रिक टेस्टबाट सोधेको रहेछ। अनि हाम्रो सेभेनमा रहेको छ एसोसिएसन अफ एट्रिब्युट्स भनेको छ होइन। एट्रिब्युट्सका कुराहरू हामीले केमा गर्छौँ रे, यसरी हाम्रो सेभेनमा यसरी सोधेछ। अनि त्यस्तै गरी हाम्रो रहेको ग्रुप बीमा चाहिँ हाम्रो एटेम्प्ट एनी टू क्वेसन भनेर सोध्यो होइन। हामीले कति 20 मार्क्सको सोध्यो, 20 मार्क्सको क्वेसन सोध्यो। अनि हामीलाई यसमा के निकाल भनेको रहेछ हेर्न सक्नुहुन्छ। The patient at a chest clinic were asked to keep a record of the number of cigarettes they smoked it each day भनेको छ होइन। अनि हाम्रो यसरी दिआयो। यो कुन टेबल हो मैले त्यो तिनी भिडियोमा पनि भनेको छु, मैले भर्खर भने नि मेजर अफ सेन्ट्रल टेन्डेन्सी अर्थात् मेजर अफ अर्थात् मेथड अफ डाटा समराइजेसन मैले भिडियो बनाएको छु भने। सो यो टेबल हाम्रो यसो हेर्दाखेरि के हो, कन्टिन्युस टेबल हो। सो हामीले कन्टिन्युस को फर्मुला लगाउँछ। मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको छ measure of central tendency, dispersion अनि स्क्युनेस भनेको छ हाम्रो यिनी कुराहरू। अनि इन्टरप्रेट द रिजल्ट भनेको छ स्क्युनेस निकाल्ने, त्यसलाई इन्टरप्रेट गर्ने होइन त्यो डाटालाई भनेको रहेछ। अनि त्यस्तै गरी हाम्रो रहेको छ नम्बर 8मा रहेको छ हाम्रो यसरी सोधेको छ हाम्रो यो हेर्नुहोस् द इन्टरसेट यसरी दिएको छ हजुर। Correlation coefficient between percent additive and yield interpret भने कोरिलेसन कोएफिसिएन्टको कुराहरू पनि सोधेको रहेछ यसमा। अनि इस्टिमेसन गर भनेको छ, इस्टिमेट गर भनेको रहेछ। अनि what is the normal distribution भनेको छ हाम्रो 10 मार्क्समा नर्मल डिस्ट्रिब्युसनबाट सोध्यो। यो नर्मल डिस्ट्रिब्युसन भनेको चाहिँ हाम्रो के हो, प्रोबाबिलिटी डिस्ट्रिब्युसन होइन। प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट 10 अनि 5 15 मार्क्स सोधेको रहेछ। सो इम्पोर्टेन्ट छ यो हेर्नु होला। अनि हाम्रो यति क्वेसनहरू सोधेको हुन्छ। तपाईँहरूलाई थाहा भइसक्यो होला क्वेसन यस्तो हुन्छ, स्क्रिनसट पनि लिन सक्नुहुन्छ हजुरहरूले सोलो क्वेसनहरूको। अनि हजुरहरूले सल्भ पनि गर्न सक्नुहुन्छ, सल्भ गर्नु होला हजुरहरूले। स्क्रिनसट लिनुभयो होला, यो अलि सोलो गराउँछु, स्क्रिनसट भयो होला। यसरी हाम्रो क्वेसनहरू सोधेको यस्तो क्वेसन प्याटर्नमा हाम्रो एप्लाइड स्ट्याटिस्टिक्समा सोधेको हुन्छ भनेर हजुरलाई जानकारी भइसक्यो। अनि कुन कुन च्याप्टर एकदम इम्पोर्टेन्ट छ त्यो पनि हजुरलाई थाहा नै भइसक्यो। हामीले method of data summarization, correlation, method of data जस्तै समराइजेसन भयो, अनि मेथड अफ डाटा मोडलिङ यो पनि एकदमै इम्पोर्टेन्ट छ। पास हुन हामी सजिलै छ हाम्रो च्याप्टर 1 अनि त्यसरी च्याप्टर 3 अनि च्याप्टर 5 पढ्यौँ भने पनि हामी पास हुन्छ। च्याप्टर 5 र 6 पढ्यौँ भने पनि पास हुन्छौँ। तर हाइपोथेसिस टेस्टिङ पनि एकदमै इम्पोर्टेन्ट छ, यसबाट पनि क्वेसन नछुटाइ सोध्छ। हाम्रो 15देखि 20 मार्क्सको हाम्रो नछुटाइ हाम्रो क्वेसन सोध्छ। सो यो च्याप्टर लङ पनि छ, मजाले पढ्नुभयो भने पनि राम्रो मार्क्स आउँछ। अनि नन प्यारामेट्रिक टेस्ट छ, यो पनि एकदमै इम्पोर्टेन्ट छ यिनी च्याप्टरहरू। अनि हजुरहरूले खासै अब जस्तै यसमा हाम्रो जस्तै कुनै कुनै जस्तै what is the measure of central tendency, what is the dispersion, जस्तै what is the measure of dispersion, यस्ता यस्ता कुराहरू सोध्छ। What is the skewness, what is the measure of kurtosis, यस्ता यस्ता कुराहरू सोध्छ होइन। त धेरै तपाईँहरूले जस्तै हाम्रो यहाँ के के छ भन्दाखेरि हाम्रो review of basic concept of statistics भनेर हामीलाई हाम्रो जस्तै यस्तो छ, हाम्रो स्ट्याटिस्टिक्स भनेको के, यसका लिमिटेसन, फङ्सन, यस्ता यावत कुराहरू धेरै दिएको छ। तर त्यो कुराहरू स्किप गर्नु होला। हाम्रो खासै त्यस्तो थ्योरीहरू सोध्दैन एप्लाइड स्ट्याटिस्टिक्समा, न्युमेरिकल नै सोध्छ। हाम्रो थ्योरी चाहिँ 1 मार्क्समा सोध्छ, जस्तै यसरी जोडेर दिएको हुन्छ, देख्न सक्नुहुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ, जस्तै what are the properties, जस्तै what are the properties of a good average भनेर हामीलाई सोधेको छ होइन। सो के के हो यस्तो यस्तो हाम्रो सोधेको हुन्छ। जस्तै हाम्रो what are the properties of a good average भनेको छ, जस्तै गुड एभरेजको प्रपर्टिजहरू के के हो भन्दाखेरि it should be rigidly defined, अनि त्यस्तै गरी it should be easy to calculate and simple to understand, अनि त्यस्तै गरी हाम्रो it should be based upon all the observation, अनि त्यस्तै गरी it should be suitable for further mathematical calculation, अनि it should be fluctuated least from sample to sample drawn from the sample population, it should be least जस्तै affected by the extreme observation, यस्ता यस्ता कुराहरू, जस्तै यो कुराहरू, जस्तै यो हाम्रो what are the properties of a good average हाम्रो धेरै नै सोधेको छ। यो पनि पढ्नु होला चारवटा जति, चार पाँचवटा, जस्तै it should be readily defined, it should be based upon all the observation, it should be easy to calculate and simple to understand, it should be suitable for further mathematical calculation. यसरी हाम्रो तिन चारवटा पोइन्टहरू हजुरले पढ्नु होला। अनि त्यति नै हो। अनि त्यति धेरै हामीले थ्योरीहरू चाहिँ सोध्दैन, हाम्रो न्युमेरिकल नै गर्नुपर्ने हुन्छ। सो साथीहरू, यो त हाम्रो सिलेबसको कुरा भयो होइन। सिलेबस क्वेसन मोडल कस्तो हुँदो रहेछ त्यो हामीले पनि जानिसक्यौँ। सो हजुरहरू जस्तै बिएससी सेकेन्ड इयर पढ्ने स्टुडेन्ट हुनुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि यस्तो मेहनतपूर्वक बनाएको भिडियो, यस भिडियोलाई जस्तै कमेन्ट गर्न, जस्तै कस्तो लाग्यो कमेन्ट गर्न पनि नभुल्नुहोला अनि लाइक सेयर गर्न पनि नभुल्नुहोला। हस् साथीहरू, thank you.